यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी।
Please subscribe us for news and entertainment. दर्शकवृन्द नमस्कार। स्वर्णिम नेपाल अनलाइन टेलिभिजनको यो टप न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। खबरक्रम सुरु गरौँ। राष्ट्रपतिद्वारा रानी पोखरीको उद्घाटन, कचल्टिएको कर्णाली विवाद, बालुवाटार भर्सेस खुमलटार बीचको वार्ता चल्दै, स्वाबको नमुना परीक्षण नगरिने फिर्ता पठाइयो, कक्षा 12को परिक्षा छट लगत्तै हुने, विप्लवद्वारा सरकार विरुद्ध सङ्घर्षका कार्यक्रम सार्वजनिक, भारतले पक्राउ परेका चिनिया सैनिक फिर्ता गर्यो। अब समाचार प्रसङ्गलाई सुरु गरौँ। हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। खबरक्रमलाई सुरु गरौँ। राष्ट्रपतिद्वारा रानी पोखरीको उद्घाटन। भूकम्पपछि पुनर्निर्माण भएको रानी पोखरी उद्घाटन गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहका बीच रानी पोखरीको उद्घाटन गर्नुभएको हो। 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त रानी पोखरी पुनर्निर्माणको 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको थियो। अहिले रानी पोखरी र त्यहाँभित्र रहेको बालगोपेश्वरी महादेव मन्दिर पुरानै स्वरूपमा तयार पारिएको छन् र राष्ट्रपति विद्यादेवी भण्डारीले आजै उद्घाटन गर्नुभएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डले अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग कर्णालीको विवादबारे छलफल गर्नुभयो। तर छलफलको निष्कर्षबारे बालुवाटार र खुमलटारले बेग्ला बेग्लै प्रेस नोट जारी भए। प्रधानमन्त्री ओलीसँग छलफल गर्नु पूर्व प्रचण्डले माधव नेपाल लगायतका नेताहरूसँग पनि कर्णालीको समस्याबारे छलफल गर्नुभएको थियो। उहाँले बालुवाटार पुगेर प्रदेशको समस्या प्रदेश संसदीय दलबाटै हल हुनुपर्ने प्रस्ताव केपी ओली समक्ष दोहोऱ्याउनुभयो। तर प्रधानमन्त्री ओली चाहिँ माथिबाटै प्रदेश कमिटीलाई निर्देशन दिनुपर्ने आफ्नो अडान दोहोऱ्याउनुभयो। प्रदेशको समस्या प्रदेशले नै हल गर्ने हो, तर कम्तीमा पार्टी नेतृत्वले केही गाइडलाइन त दिनुपर्छ, प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। अन्ततः प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रेस नोट जारी गर्दै दुई अध्यक्षबीच चार बुँदे सहमति नै भएको ठोक्क गरिदिए। त्यस लगत्तै प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले अर्को प्रेस नोट जारी गर्दै दुई अध्यक्षबीच त्यस्तो सहमति नभएको भन्दै बालुवाटार दाबीको खण्डन गरिदिए। यसले पनि कर्णाली विवाद अझै लामो समय लम्बिन सक्ने देखिएको छ। कोरोना परीक्षणका लागि गोर्खाबाट काठमाडौँ पठाइएका स्वाब परीक्षण नै नगरी फिर्ता पठाइएको छ। गोर्खाबाट कोरोना परीक्षणका लागि पठाएको स्वाबको नमुना काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले त्यतिकै फिर्ता पठाएको हो। त्यहाँभित्र पालिकाका 223 जनाको स्वाब सङ्कलन गरेर परीक्षणका लागि काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाइएको थियो। जनस्वास्थ्य प्रयोगशालाले स्वाबको नमुना नबुझी गोर्खा फिर्ता गरिएको स्वास्थ्य कार्यालय गोर्खाका कोरोना फोकल पर्सन नारायण अर्यालले बताउनुभयो। के कारणले फिर्ता भयो भन्ने बारेमा अनुसन्धान यसबारेमा बुझ्ने क्रम रहेको बताउनुभयो। टेकुबाट फिर्ता भएको स्वाबको नमुना परीक्षणका लागि पोखरा स्थित प्रयोगशालामा पठाइएको थियो। दसैँकी रिपोर्ट आए नमुना लिएकाहरूलाई सजिलो हुन्छ भनेर काठमाडौँ पठाइएको उहाँले बताउनुभयो। राष्ट्रिय परीक्षा बोर्डले देशभर होम सेन्टर पढेकै स्कुलमा फेस टु फेस कक्षा 12को परीक्षा सञ्चालन गर्ने भएको छ। छट लगत्तै परीक्षा सञ्चालन गर्न कार्यविधि स्वीकृत र समय तालिका प्रकाशनको काम अन्तिम चरणमा पुगेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। कार्यविधि अनुसार प्रत्येक विषयको सैद्धान्तिकतर्फ 40% को छोटो परीक्षा र 40% बराबर कक्षा 11को प्राप्त गरेको अङ्क र बाँकी 20% विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारमा मान्यता दिने तयारी भएको छ। प्रयोगात्मक परीक्षा भने पहिले जस्तै यथावत रहने बताइएको छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले सरकार विरुद्ध सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको छ। सरकारले कोरोनाको परीक्षणमा पनि शुल्क लिने निर्णय गरेको, जनताको स्वास्थ्यमा खेलवाड गरेको र सत्ताको आडमा भ्रष्टाचार गरेको भन्दै यही कार्तिक 15 गतेदेखि 20 गतेसम्म सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको बताइएको छ। भारतले लद्दाखमा पक्राउ परेका एक चिनिया सैनिकलाई फिर्ता गरिदिएको छ। भारत चीन सीमा पार गरेर भारततर्फ आएका चिनिया सैनिकलाई फिर्ता गरिएको भारतीय सेनाका अधिकारीहरूले बताएका छन्। हवस् त, यसको साथसाथै अहिलेको लागि समाचार प्रसङ्ग यहीँ सकिन्छ। हामी नयाँ नयाँ अपडेट तपाईँ माझ लिएर आउँदै गर्नेछौँ। हाम्रो साथमा रहनुहोला। नमस्कार।